दर्शकवृन्द नमस्कार। बालुवाटारमा ओलीको बोली, ईश्वरले बाटो बिराए, विद्या बाहेक एमालेमा मलाई चुनौती दिने कोही छैन। आखिर किन यस्तो भने त आउनु, यसमा पनि विशेष रिपोर्ट छ। दर्शकवृन्द, आफ्नै बोलीको पासोमा परे ओली, विद्यालय राजनीतिमा आउन उकास्ने ओली किन भए एकाएक ब्याक, आउनुहोस् यसमा पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्रीको विश्वासको मत विवाद, सांसद र राष्ट्रपति कार्यालयमा बुझेर कागजपत्र पेश गर्न आदेश। दर्शकवृन्द, एमाले नेता महरमाथि प्रहरी र सरकारी वकिलको चयनमुखी अनुसन्धान, पक्राउ परेकै दिन बयान र रिहा। आखिर किन यसो गरियो त आउनु, यसमा पनि विशेष खबर छ। रौतहटकी रुबी कुमारी शाहका हत्या आरोपी पासवानको उपचारको क्रममा मृत्यु। सामाजिक सञ्जाललाई एक साताभित्र सूचीकरण गर्न सरकारको आह्वान। प्रधानमन्त्री ओली 5 दिने चीन भ्रमण जाँदै। दर्शकवृन्द, यता राष्ट्रिय स्वतन्त्र पार्टी केन्द्रीय सदस्य अरनिको पाण्डे पक्राउ। पक्राउ पर्नको कारण भने यस्तो: रक्सीले मातेर सडकमा होहल्ला मचाउँदै हिँडेका प्रहरी हलदारले होटलका कर्मचारीले रडै रडले हाने। वीरगञ्जमा झाडा पखाला र हैजा बिरामीको सङ्ख्या 500ले नाग्यो। दर्शकवृन्द, धादिङको थाक्रेमा पहिरो, काठमाडौँ मुगलिङ सडक खण्ड अवरुद्ध र मनसुनी हावाको प्रभाव बढ्यो, 5 प्रदेशमा भारी वर्षा हुने। दर्शकवृन्द, एमालेका नेता एकै दिन पक्राउ परेर बयान लिएर छुटे, तर रवि भने छुटेन। उच्च अदालतले पनि छोड्न मानेन रविलाई, माग्यो कैफियत प्रतिवेदनबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। 10औं केन्द्रीय कमिटीको बैठक स्थगित गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले नेता कार्यकर्ताहरूलाई सरकारी निवास बालुवाटारमा बोलाएर धमाधम प्रश्न मन्तव्य दिइरहेका छन्। शुक्रबारका लागि डाकिएको केन्द्रीय कमिटीको बैठक अचानक स्थगित गरेपछि बुधबार साँझ ओलीले एमाले काठमाडौँ जिल्ला कमिटीका अध्यक्ष दीपक निरौला सहितका काठमाडौँ केन्द्रीय सदस्य र बागमती प्रदेश कमिटीका नेताहरू बोलाएर प्रवचनसहित लामो प्रशिक्षण दिए। विधान महाधिवेशन अघि केन्द्रीय कमिटी बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको तर्फबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले फरक मत राख्ने तयारी गरेको अवस्थामा ओलीले छलफललाई तीव्र बनाएका छन्। उनले बुधबार साँझ काठमाडौँ र बागमतीका नेताहरूसँग लामो छलफल गर्दै पूर्व राष्ट्रपतिमाथि नै आफ्नो भनाइ केन्द्रित गरे। बालुवाटारबाट बाहिरिएपछि एमाले काठमाडौँ उपाध्यक्ष दीपक निरौलाले ओलीको भनाइको लामो फेरिस्त नै सार्वजनिक गरिदिएका छन्। एमाले पूर्व उपाध्यक्ष समेत रहेकी भण्डारीले गत साउन 5 र 6 को नवौं केन्द्रीय कमिटीले रोक्ने निर्णय गरेपछि एउटा ठूलो पङ्क्ति रुष्ट बनेको छ। भण्डारी पक्षले दुई लाइन सङ्घर्षले चर्काउँदै लैजान खोजेपछि ओलीले जिल्ला जिल्लाका नेता र विधान महाधिवेशन प्रतिनिधिहरूलाई समेत बालुवाटारमा बोलाउँदै आफ्नो निर्णयको पक्षमा उभिन भनिरहेका छन्। उनले एमालेका नेताहरूले लक्षित गर्दै पूर्व राष्ट्रपति भण्डारीको तस्बिर राखेर धन्दा चलाइरहेको आरोप समेत लगाएका छन्। अहिले एमालेमा आफूलाई चुनौती दिन कोही पनि नेता नरहेको दावी समेत ओलीले गरेका छन्। आफूलाई चुनौती दिने सवालमा विद्या बाहेक अरू कसैको दम नगरेको पनि ओलीको जिकिर रहेको छ। दर्शकवृन्द, यता नेकपा एमालेमा अहिले अध्यक्ष केपी शर्मा ओली र पूर्व उपाध्यक्ष विद्यादेवी भण्डारी बीचको विवाद उत्कर्षमा छ। यही भदौ 20 गतेदेखि सुरु हुने विधान महाधिवेशन पेश हुने विधान संशोधन प्रस्तावमा प्रवेश र जिल्ला कमिटीबाट पनि सुझाव आइसकेका छन्। प्रस्तावित विधानको मस्यौदा तयार पारेर सुझाव दिन एमाले सबै कमिटीहरूमा पठाएको थियो। भदौ 10 गतेसम्मको समयसीमा दिएर पठाइएको मस्यौदा अधिकांश ठाउँबाट सुझाव आइसकेका छ। अधिकांश सुझावमा 70 वर्ष उमेर हद र 2 कार्यकाल व्यवस्था राख्न नहुने उल्लेख छ। तर केही कमिटीले भने 70 वर्ष उमेर हद र 2 कार्यकालको व्यवस्था राख्न सुझाव दिएका छन्। विशेष गरी एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा फर्कन हुने या नहुने भन्नेमा चासो छ। अधिकांश पूर्व राष्ट्रपतिले सक्रिय राजनीतिमा नआउन सुझाव दिएका छन्। केहीले मिश्रित सुझाव पनि दिएका छन्। तर अहिलेको सुझाव अध्यक्ष ओलीकै निर्देशन बमोजिम आएको बताइएको छ। ओलीको अपेक्षा गरेभन्दा केही फरक सुझाव भएपछि भदौ 13 गतेका लागि बोलाइएको केन्द्रीय कमिटीको बैठक स्थगित गरिएको छ। सबै सुझावलाई समेटेर प्रतिवेदन तयार पार्न भन्दै केन्द्रीय कमिटीको बैठक स्थगित गरिएको हो। तर यो बीचमा ओलीलाई गलाउने रणनीति भण्डारी पक्षमा रहेका एमालेका केही नेताहरूको तयारी छ। भण्डारीलाई एमालेको सक्रिय राजनीतिमा आउने बाटो खुल्ला गर्ने गरी विधान संशोधन गर्न दबाब दिने तयारी यो समूहको रहेको छ।
दर्शकवृन्द, हुन त एमाले अध्यक्ष ओली नै पूर्व राष्ट्रपति भण्डारीलाई सक्रिय राजनीतिमा आउन उकास्ने व्यक्ति हुन्। उहाँले झन्डै 2 वर्षअघि दिएको एउटा टेलिभिजन अन्तर्वार्ता पनि पूर्व राष्ट्रपतिले सक्रिय राजनीतिमा आउन कसैले रोक्न नसक्ने बताएका थिए। जति बेला ओली र भण्डारीको निकै राम्रो सम्बन्ध थियो। ओलीले 2080 सालमा असोजमा पत्रकार ऋषि धमलाले दिएको एक अन्तर्वार्ता भण्डारी सक्रिय राजनीतिमा आउन सक्ने बताएका थिए। ओली निष्क्रिय बस्नुभन्दा सामाजिक क्रियाकलाप र राजनीतिक गतिविधिमा सक्रिय हुन समेत भण्डारीले सुझाव दिएका थिए। विद्या भण्डारी एमालेमा फर्किने राजनीति गर्ने पनि चर्चा छ, तपाईँ के भन्नुहुन्छ भन्ने प्रश्न उहाँले भन्नुभएको थियो। उहाँ खुसी कुरा हो त्यो हो। पूर्व राष्ट्रपतिको हिसाब निष्क्रिय बस्नुभन्दा कुनै हिसाबले सक्रिय हुनुहोस्, सामाजिक क्रियाकलापमा सक्रिय हुनुहोस् या पोलिटिकल कार्यमा सक्रिय हुनुहोस्, हुनु हुँदैन भन्ने बेकार कुरा हो। यो पोलिटिक्स आउन हुँदैन भन्नु बेकार कुरा हो। एमाले बटम लाइन होइन, विद्या भण्डारी राजनीतिमा आउन हुँदैन भन्ने प्रश्नमा ओलीको जवाब थियो। कसरी बटम लाइन हुन्छ, उहाँ खुसीको कुरा हो नि। राजनीति भनेको कुरा कसैले गर्न पाउँदैन भन्ने पनि कुरा हुन्छ र भन्दै उनले उत्तर दिएका थिए। कसैले पनि राजनीति गर्न पाइँदैन भन्ने कुरा हुँदैन। पूर्व राष्ट्रपति कसैले काङ्ग्रेसको अध्यक्ष सभापति बनाउँछन् भन्ने पनि पाउँछ, को पार्टीको अध्यक्ष बनाउँछन् भन्ने पनि पाउँछ, एमाले अध्यक्ष बनाउँछन् भन्ने पनि पाउँछ, समाजसेवा गरेर बस्छु त्यो पनि पाउँछ। त्यो त उसको व्यक्तिगत कुरा भयो, उसको चोइसको कुरा भयो। ओलीले भण्डारी एमालेको सक्रिय राजनीतिमा फर्काएर प्रधानमन्त्री पनि बन्न सक्ने बताएका थिए। विद्यादेवी भण्डारी एमाले फर्केर राजनीति गरेर भोलि प्रधानमन्त्री बन्न सक्नुहुन्छ भन्ने प्रश्नमा उहाँले भन्नुभएको थियो। सक्नुहुन्छ, पाइन्छ, सम्भव छ, छैन त त्यो उहाँको कुरा हो, आन्दोलन कुरा हो, फर्किनुहुन्छ कि हुँदैन त्यो उहाँको हो, म अधिकारको कुरा गर्दैछु। तर 2 वर्ष नबित्दै ओलीको बोली पुरै फेरिएको छ। अहिले ओली भन्दै हुनुहुन्छ राष्ट्रपति भइसकेको व्यक्ति पार्टी राजनीतिमा आउनु हुँदैन। भण्डारीले एमाले पार्टी सदस्य नवीकरण गरेर राजनीतिमा होमिएको घोषणा गरेपछि ओली त्यसको विपरीत देखिएका छन्। अझ भण्डारीले एमाले आगामी अध्यक्ष दावेदारी गरेपछि त ओली उहाँले नवीकरण गरिसकेको पार्टी सदस्य पनि रोकिदिनु भएको छ। भण्डारीको पार्टी सदस्य नवीकरण 1 वर्ष अगाडि नै भएको भनिए पनि कर्मचारीले झुक्काएर रसिद काट्दैमा पार्टी सदस्य नवीकरण नहुने ओलीको तर्क छ। भण्डारीले राष्ट्रपति हुने बेला 2072 सालमा सदस्यता परित्याग गरेकाले उनको सदस्यता नवीकरण हुने प्रश्न नै नआउने ओलीको भनाइरहेको छ। दर्शकवृन्द, यता ओलीको आफ्नै बोली आफैलाई पासो लागेको छ भने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले कुनै पनि हालतमा नछोड्ने चेतावनी समेत दिएकी छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सामाजिक सञ्जाल मार्फत चरित्र हत्या र गाली गलोच गरेको जाहेरको आधारमा पक्राउ परेको एमाले केन्द्रीय सदस्य एन महरा बुधबार पक्राउ परे। सोमबार पक्राउ पुर्जी जारी भएका उनलाई नियमित प्रहरी अनुसन्धान अनुसार अनुसन्धान लागि हिरासतमा राख्ने म्याद माग्न अदालत लैजानु पर्ने हो। तर साइबर ब्युरोको प्रहरीले उनलाई अदालत नलगी काठमाडौँ जिल्ला सरकारी वकिल कार्यालयमा लगेको थियो। बुधबार पक्राउ परेका उनको बयान बुधबारै सकियो अनि जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ उनलाई बुधबारै हाजिर जवानीमा छोड्ने निर्णय गर्यो। पक्राउ आरोपीलाई हिरासत राख्नुपर्ने आधार नदेखिए अनुसन्धान अधिकारीको सिफारिसमा हाजिर जवानीमा छाड्न सक्ने कानुनी प्रावधान छ। तर साइबर ब्युरोले यस्तो आरोपमा पक्राउ परेकाहरूलाई पहिला जिल्ला अदालतमा लगेर अनुसन्धानका लागि न्यायिक हिरासतमा राख्ने, म्याद मागेर हिरासतमा राख्ने, अनुसन्धान गर्ने, अनुसन्धान नसके पुनः म्याद थप गराएर आवश्यकता अनुसार हाजिर जवानी वा हिरासतमै राखेर अभियोग पत्रसँगै अदालतमा पेश गर्ने गर्दै आएको छ। अदालतको अनुमति प्रहरीले सङ्गठित अपराध बाहेकको आरोपमा 23 दिनसम्म र सङ्गठित अपराधको आरोपमा 3 महिनासम्म अनुसन्धानका लागि हिरासतमा राख्न पाउने कानुनी प्रावधान रहेको छ। तर महरको घटना भने उनी र उनको श्रीमतीलाई नियन्त्रणमा लिएर हिरासतमा राखेर बयान लगायतका अनुसन्धान प्रक्रिया अगाडि बढाउनेतिर भन्दा पहिल्यै प्रहरी उनलाई सरकारी वकिलको कार्यालय बयान गराएर हाजिर जवानी मुक्त गर्न केन्द्रित भएको देखियो। बुधबार महरसँगै उनको श्रीमतीलाई समेत प्रहरीले एकै आरोपमा नियन्त्रणमा लिएको थियो। महरसँगै उनकी श्रीमती सन्जु श्रेष्ठ पनि हाजिर जवानीमा रिहा भइन्। प्रारम्भमा प्रहरीले महर विरुद्ध जाहेरी नै लिएको थिएन। त्यसपछि पीडित भनिएकी महिलाले हुलाक मार्फत जाहेरी पठाएपछि दर्ता गरेर सोमबार मात्र अदालतमा पक्राउ अनुमति लिएको थियो। जाहेरी महर र उनको श्रीमतीले सामाजिक सञ्जाल मार्फत चरित्र हत्या र गाली गलौज गरेको दावी गरिएको थियो। यसभन्दा अगाडि महरको जाहेरीको आधारमा ती युवती समेत पक्राउ परेकी थिइन्। उनी पनि हाजिर जमानीमा रिहा भएकी छन्। दर्शकवृन्द, उच्च अदालत दाङको बुटवल इजलासले पनि सहकारी ठगीमा हाल नखु जेलमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछाने छाड्न अस्वीकार गरेको छ। रविको रिहाई माग गर्दै पत्नी निकिता पौडेलले लामिछानेले दिएको निवेदनमाथि सुनाइ सकिएपछि न्यायाधीश सागर विष्टको इजलासले कैफियत प्रतिवेदन माग्ने आदेश दिएको हो। निकिताले उच्च अदालत तुलसीपुर बुटवल इजलासमा रिट निवेदन दिएकी थिइन्। बिगो बमोजिम धरोटी बुझाएर रिहाईको माग गर्दै लामिछाने उच्च अदालत निवेदन दिएका थिए। यसअघि जिल्ला अदालत रूपन्देहीले त्यही प्रकृतिको निवेदन माग बमोजिम आदेश दिन अस्वीकार गरेको थियो। दर्शकवृन्द, बुटवलको सुप्रिम सहकारी ठगी प्रकरण रवि लामिछाने विगत 4 महिनादेखि थुनामा छन्। हाल लामिछाने नखु कारागारमा कैदका रूपमा राखिएको छ।
दर्शकवृन्द, एमाले नेतालाई पक्राउको दिन बयान लिएर छाडियो, तर रविले आफू बराबरको पुरै बिगो तिर्दा पनि अदालतले छोड्न मानेन। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। रौतहटको रुबी कुमारी शाहका हत्यारोपी लक्ष्मण पासवानको अस्पतालमा उपचारको क्रममा मृत्यु भएको छ। हिजो साँझ 6 बजे समयमा उनलाई किर्तिपुर वन अस्पतालले मृत घोषणा गरेको जिल्ला प्रहरी परिसर काठमाडौँ प्रहरी उपरीक्षक एसपी अपिलराज बोहराले नेपाल प्रेसलाई जानकारी दिएको छ। रौतहटको माधव नारायण नगरपालिका 2 मुडबलवाका रवि कुमारी गत शनिबार बेलुका हत्या भएको थियो। भोलिपल्ट आइतबार बिहान सडकमा फालिएको सुटकेसमा उनको शव फेला परेको थियो। शाहका हत्या आरोपी पासवान बुधबार बिहान आफ्नो घर नजिकै शरीरमा मट्टीतेल खनाएर आगो लगाएको अवस्थामा फेला परेका थिए। स्थानीयले देखेर प्रहरीलाई खबर गरेपछि जलेर गम्भीर घाइते अवस्थामा फेला परेका 30 वर्षीय पासवानलाई सुरुमा रौतहटकै बेटर नेपाल अस्पतालमा पुर्याइएको थियो, तर अस्पतालले उनलाई थप उपचारका लागि किर्तिपुर वन अस्पताल रेफर गरेको बुधबार नै वन अस्पतालमा उपचारकै क्रममा उनको मृत्यु भएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सरकारले फेसबुक सहितका सामाजिक सञ्जाललाई 7 दिनभित्र सूचीकरण हुन समय दिने निर्णय गरेको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले सामाजिक सञ्जाल प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 र सर्वोच्च अदालत आदेश अनुसार सामाजिक सञ्जाललाई जवाबदेही बनाउने निर्णय गरेको हो। 7 दिनको समय दिएर सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरण हुन सामाजिक सञ्जालहरूले आह्वान गरेको छ। तोकिएको समय सूचीकरण नगरेका वा मन्त्रालयसँग सम्पर्क नगरेका सामाजिक सञ्जालले नेपालभित्र प्रयोग गर्न नदिने निर्णय पनि सरकारले गरेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओली चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणमा यही अगस्त 30 देखि सेप्टेम्बर 3, भदौ 14 देखि 18 सम्म जनवादी गणतन्त्र चीनको औपचारिक भ्रमण जाने भएका छन्। प्रधानमन्त्री ओली सङ्घाई सहयोग सङ्गठन एससीओ 2025 शिखर सम्मेलन तथा चीनको जापानी आक्रमण विरुद्धको जनयुद्ध र विश्व फाँसीवाद विरोध युद्ध विजयको 80औँ वार्षिक उत्सव कार्यक्रममा सहभागी हुन परराष्ट्र मन्त्रालयले जनाएको छ। भ्रमणको क्रममा प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग तियान्जिनमा भेटवार्ता हुने तय भएको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री सेप्टेम्बर 1 मा तियान्जिनमा आयोजना हुने एससीओ प्लस शिखर सम्मेलन सम्बोधन गर्नुको साथै सो अवसरमा सहभागी अन्य मुलुक राष्ट्र प्रमुखहरूसँग पनि द्विपक्षीय भेटवार्ता हुने सम्भावना रहेको मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, प्रधानमन्त्री ओलीले सेप्टेम्बर 2 मा बेजिङमा चीनका उपराष्ट्रपति हान सेङसँग भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। त्यस्तै सेप्टेम्बर 3 मा बेजिङमा आयोजना हुने 80औँ विजय दिवसका विभिन्न स्मृति कार्यक्रममा समेत प्रधानमन्त्री ओली सहभागी हुने मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओलीसँगै उनकी श्रीमती राधिका शाक्य पनि सहभागी हुनेछिन्। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विश्वास मत नलिएको भन्दै परेको रिटमा सर्वोच्च अदालत पक्षबाट कागज पेश गराउने आदेश गरेको छ। बुधबार न्यायाधीश दय महेश शर्मा पौडेल नृपध्वज निरौलाको इजलासले अन्तरिम आदेश दिन अस्वीकार गर्दै पक्षबाट कागज पेश गराउने आदेश गरेको हो। जस अनुसार नागरिक उन्मुक्ति पार्टी र जनता समाजवादी पार्टी सरकारले दिएको समर्थन फिर्ता लिए नलिएको विषय सङ्घीय संसद सचिवालय, सङ्घीय संसदको सभामुखको निजी सचिवालयबाट आवश्यक कागजातसहित विवरण मगाउन सर्वोच्चले आदेश गरेको छ। यसैगरी नागरिक उन्मुक्ति पार्टीको तर्फबाट सरकारमा मन्त्री सहभागी रहनु भएको भन्ने बहसका क्रममा प्रस्तुत भएकोले उक्त पार्टी तर्फबाट सङ्घीय सरकारमा मन्त्री रहे नरहेको वा रहेको भए निजले राजीनामा दिए नदिएको सम्बन्धमा राष्ट्रपति कार्यालय समेत बुझी पेश गर्न आदेश भएको छ। यी कागज तथा विवरण प्राप्त गरी प्रस्तुत रिट निवेदनमा अन्तरिम आदेश जारी हुने नहुने सम्बन्धमा छलफल यही भदौ 17 गते पेशी तोकिएको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य डाक्टर अर्निको पाण्डे पक्राउ परेका छन्। सामाजिक सञ्जाल महिलालाई गाली गलौज गरेको आरोपमा साइबर ब्युरोले उनलाई बुधबार साँझ पक्राउ गरेको उनी विरुद्ध महिला उजुरी दिएकी थिइन्। महिला उजुरी दिएपछि साइबर ब्युरोमा हाजिर भएका उनलाई पक्राउ गरिएको ब्युरोको एसपी दीपक राज अवस्थीले बताएका छन्। एसपी अवस्थीका अनुसार आज अदालत लैजाने समय नभएकोले उनलाई ब्युरोको हिरासतमा राखिएको छ। भोलि अदालत पेश गर्ने प्रहरीले जनाएको छ। 2019 सालमा राजसभा प्रवेश गरेका पाण्डे 2080 सालमा राष्ट्रिय योजना आयोगको सदस्य बनेका थिए। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। चितवन सौरामा बर्थडे पार्टी रक्सी खाएर मध्यरातमा सौराको सडकमा मातिएर हिँडेका एक प्रहरी हवलदारले होटलको ड्युटी सकेर घर फर्किएका युवालाई निर्घात कुटपिट गरेका छन्। गत शनिबार सौराको ड्याम साइडको एक होटलमा साथीको बर्थडे पार्टीमा रक्सी पिएर मातिएका चित्रासारी प्रहरी बिटमा कार्यरत प्रहरी वरिष्ठ हवलदार जीवन महतले होटलमा काम गरेर घर फर्किएका कर्मचारीमाथि रडै रडले हानेका हुन्। होटलमा काम गरेर साथीसँग घर फर्किँदै गरेका बालेश्वर चौधरीले चलाएको मोटरसाइकलमा चालकको टाउको ताकेर हवलदार महतले हानेका थिए। ना 45 प 5938 नम्बरको मोटरसाइकलमा घर फर्किएका चौधरीले पछाडि एउटै होटलमा काम गर्ने साथी 26 वर्ष सन्देश दाहाल बसेका थिए। बर्थडे पार्टीमा खाएको रक्सी मातेर सौराको सडकमा हल्ला गर्दै हिँडेका प्रहरी हवलदार महतले चली चलिरहेको मोटरसाइकलमा चालकले ताकेर हानेको रड चालक चौधरीको टाउको निहुराएपछि पछाडि बसेका दाहालको अनुहारमा जोडले लाग्यो अनि रक्तामय भए। चालकले मोटरसाइकल थाम्न नसकेपछि मोटरसाइकल पल्टियो र दाहालको शरीरमा मोटरसाइकल पर्यो। रडले मुखमा लागेपछि नाक, आँखा जताततै उनलाई चोट लागेको छ। सादा पोसाकमा रहेका हवलदार महतले अझ ताकेर रड प्रहार गर्न लागेपछि चौधरीले उनको हरकत देखिने गरी भिडियो समेत खिच्न भ्याए। उक्त भिडियोमा हवलदार महतले हातमा रड लिएको र रक्सीले मातेर आफ्नो साथीहरूले बोलाएको देखिन्छ। रडले अनुहारमा हानेर घाइते बनाएपछि गम्भीर घाइते भएका दाहाललाई लिएर चौधरीले भरतपुर स्थित चितवन मेडिकल कलेजमा ल्याएको दाहालको घर भएको पालिका राप्ती नगरपालिका प्रेम कार्कीले नेपाल प्रेसलाई जानकारी दिए। उनका अनुसार घाइते दाहाल गम्भीर अवस्थामा आइसियुमा उपचार गरेपछि उनी आइसियु बाहिर निकालिएको छ, तर उनको अवस्था अझै गम्भीर रहेको उपचार संलग्न डाक्टरले जानकारी दिएका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। वीरगञ्ज झाडापखाला र हैजा जस्ता रोगका लक्षण देखाएर अस्पताल पुग्ने व्यक्ति सङ्ख्या 500 नाघेको छ। वीरगञ्ज महानगरपालिका स्वास्थ्य शाखाले बुधबार साँझ सार्वजनिक गरेको तथ्याङ्क अनुसार हालसम्म 528 जना सङ्क्रमण पुष्टि भएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको थाक्रे गाउँपालिकाको 7 किलो भन्ने ठाउँमा पहिरो खसेपछि काठमाडौँ मुगलिङ सडक खण्ड दुईतर्फी नै अवरुद्ध भएको छ। पछिल्लोपटक आज बिहान 3:30 बजीतिर पहिरो खसेर दुईतर्फी सडक अवरुद्ध भएको हो। सोही स्थानमा गैराती पनि एकपटक पहिरो खसेर सडक अवरुद्ध भएको थियो। राति खसेको पहिरो पन्साएर केही घण्टा सवारी साधन चले पनि आज बिहान पुनः खसेको पहिरोले दुईतर्फी नै सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय धादिङका सूचना अधिकारी डिएसपी सुभाष हमालले जानकारी दिएका छन्। उनका अनुसार पहिरो पन्छाउने काम भइरहेको छ। दर्शकवृन्द, हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास अवस्थित रहेको छ। बङ्गालको खाडीबाट मनसुनी हावाको प्रभाव केही बढेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बिहिबार बिहान देशका अधिकांश भूभागमा वर्षा भइरहेको छ। पछिल्लो एक घण्टामा चितवन काली खोलामा 25 मिलिमिटर वर्षा भएको छ। बर्दियाको सानो श्री चोपाङ 20.6 मिलिमिटर बराबरको मिलिमिटर, बाह्रको सिमारामा 14.4 मिलिमिटर, काभ्रे पलाञ्चोकको नालामा 10.2 मिलिमिटर वर्षा भएको छ। अन्यत्र पनि हल्कादेखि मध्यम वर्षा भइरहेको छ। बिहिबार दिउँसो बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। दर्शकवृन्द, बागमती, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा केही स्थानहरू तथा बाँकी भूभागका थोरै स्थानहरू मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ।